नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ससुराबा, म कहाँ छु क?
ए छान्ने, त के बोलिराखेका छस्? तेरो दिमाग खुस्क्यो कि क्या हो? डाक्टर!
What happen? के भयो बा?
डाक्टर साहब, यसको दिमाग।
तपाईँले ठ्याक्कै दिमाग भएकै ठाउँमा हान्नु भएछ। हेर्नुहोस् बा, उहाँको दिमाग त हिँड्यो।
जेठान साहब, मेरो दिमाग हिँडेर कहाँ पुग्यो क? मुगलिङतिर आइपुग्यो।
डाक्टर साहब, यसको देब्रे दिमागले काम नगरे पनि दाहिने दिमागले त काम गरे होला नि।
त्यही दाहिने दिमागले काम नगरेर त जथाभावी बोलिरहेछन् नि यिनले।
जेठाउ, हजुरकी नातिनीले छोरी पाइन रे हो।
चुप लागेर बस। डाक्टर साहब, लौ न, हेर्नु त, यसले त बेसुरा कुरा पो गर्न थाल्यो। यसलाई जसरी भए पनि ठिक पारिदिनु पर्यो डाक्टर साहब। पैसा कति लाग्छ, जति लागे पनि म बेहोर्न तयार छु। यहाँ मेरो 80 रोपनी जग्गाको कुरो छ। त्यही 80 रोपनी जग्गाको कारण काजीको बिचरा आफ्नै भाइसँग दुश्मनी भयो। काजीको हातबाट 80 रोपनी जग्गा पनि गयो। जग्गा मात्र गए त केही थिएन, उता सापटीको ज्यानै जान बेर छैन।
हुँदै नभएको घाँटीको रुद्र घन्टी नै फुट्ला जस्तो गरी के चिच्याएर आयो सापटीको बुढी? मर्या छैन के, अस्पताल गएको हो।
मेरो सापटीलाई के भयो?
हेर नानी, के भयो कसो भयो यस्तो भयो उस्तो भयो भन्नलाई हामीलाई पनि त अब आधिकारिक जानकारी प्राप्त भएको छैन। अब यसो गर नानी, तिमी पनि आइहाल्यौ है। अब यो हाम्रो कुरा सुन्नुभन्दा एउटा भनाइ छ नि, आफू गए पुरा काम अरूलाई पठाए आधा काम भन्छन् नि। तिमी आफै एकचोटि काजीको घरमा जाऊ र वास्तविक कुरा के रहेछ आफै बुझ।
ए गिद्धका हाँडी, अब भने यो मालाले बल्ल न्याय पाउने भयो नि त।
फुलको मालाले न्याय पाउने भयो रे। माला कहिले अन्यायमा परेको थियो र ए साला भनेर तेरो भिनाजु भइदिए भए अहिले यसरी सोध्थ्यो होला। बेला न कुबेला माला हातमा लिएर अहै अहै गरेर के भन्नु खोज्या तैँले? हँ
दारीबा, सापट्टि हस्पिटलबाटै परमदान भयो भने त ऊ त म यहाँ एक्लै हुन्छ। त्यस पछाडि म यहाँ मेरै हुन् नि, यही माला लगाएर उनलाई मेरी बनाउँछु।
हेर त मुला साग सम्झी, तिम्रो घरमा गतिलो मान्छे ल्याएर राखिदिउँ होला भन्ठाने त कुलङ्गारै परेछ नि।
बेकुप, सापट्टि अहिले अस्पतालमा उपचारको क्रममा छ, माथि नै गइसकेको त छैन नि। यस्तो अवस्थामा आफू मार्ने शत्रु नै भए पनि हे भगवान चाँडै जाति होस् त्यसलाई, शीघ्र स्वास्थ्य लाभको कामना भनेर भन्नुपर्ने ठाउँमा यो के बोले तैँले?
सही बोले आऊ मैले। मेरो बुढोलाई तेरो हजुरबाले हस्पिटल किन पुऱ्याए? खुरुक्क भन्।
काकी, मलाई किन यस्तो भन्दै हुनुहुन्छ तपाईँ? मलाई केही पनि थाहा छैन।
तँलाई थाहा छ कि छैन भन्ने कुरा म तँलाई एकैछिनमा देखाउँछु। खुरुक्क भन्।
के हो के होइन भन्ने कुरा नि म तपाईँलाई अहिले नै छर्लङ्ग पारिदिन्छु। म मेरो ग्रान्डफालाई लाउड स्पिकर बनाएर कल गर्छु र तपाईँले यहीँ सुन्नु फोन।
ए सापटे, ए सापटे बाबु, ल न यो केरा खा, चाँडै निको हुनुपर्छ बाबु।
म यस्तो त अब मुला खाने मान्छे हो, मलाई त ऊँटको दुध खान मन लागेको छ को दिन्छ।
अनातिनी।
ग्रान्डफा, हजुरले त्यो सापटी काकालाई के गरेको हो के?
मैले मारे भनौँ भने अस्पतालमा उपचार गर्दैछु।
ए काकी, काकी,
हेलो, फोनै राख्छु।
बुढा, म पर्सि मेरो साथीको छोरीको बिहेमा जाने हो। मलाई 25,000 जति देऊ त, नयाँ साडी एउटा किन्नु छ।
अच्छा, म बिग्रेकै आफन्तले तँलाई किन चाहियो 25,000? भित्र ट्याङ्काभरि साडी छ त, एउटा झिकेर लगाएर जान।
अँ, लाएर जान्छु नि त्यो पुरानो साडी। यसपालि त नयाँ साडी लाउने हो, त्यस्तो पुरानो साडी त म लाउँदिनँ। त्यसमाथि त्यो सबै साडी एक एकचोटि लगाइसकेको हो। साथीको छोरीको बिहेमा जाँदा पहिला नै लगाइसकेको साडी लाएर गयो भने मुलाको बुढी मुलीको इज्जत के हुन्छ भन त? मलाई त नयाँ साडी नै चाहिन्छ।
अच्छा, धेरै नबोल है मुला साग, तँलाई यो कोदालोको बिडले हानेर अहिले हस्पिटल पुर्याइदिउँला नि।
अँ, तिमीले कोदालोको बिडले हानुन्जेलसम्म म चाहिँ ट्वाँ परेर हेरेर बस्छु। मेरो हातमा चाहिँ दही जम्या छ। यी मसँग पनि चुलिस छ, यसैले हानिदिन्छु म पनि।
कोला कोला, यो उल्का र अचम्म होइन, आज के भइरहेछ मेरो सम्धि र सम्धिनीज्यूलाई? बुढाबुढी भएर पनि युक्रेन र रसिया जस्तो हानाहान ठोका ठोक पो गर्न खोज्दै हुनुहुन्छ। के भइरहेछ आज हजुरहरूलाई?
हेर्नु न सम्धिज्यू, बाक्साभरि साडी छ, उसलाई फेरि नयाँ 25,000को साडी चाहियो। कहाँबाट ल्याएर दिनु त्यत्रो 25-25 हजारको साडी भनेर भने त मसँग न्यु खोजेर झगडा पो गर्छ मुला साग।
होइन के आइलागे? अनि मेरो साथीको छोरीको बिहेमा जानलाई म पुरानो साडी लाएर जाउँ त कि यो गुन्द्री बेरेर जाउँ?
हेर्नुहोस् सम्धिनीज्यू, यो धन सम्पत्ति पैसा भनेको नि अरूलाई देखाउनुको लागि होइन क्या, आफ्नो जीविका चलाउनुको लागि हो। अब यहीँ हेर्नुहोस् न, त्यो काजीको भाइ आफ्नो सहरमा त्यत्रो औलत दौलत सम्पत्ति भएर पनि यहाँ गाउँमा आफ्नो दाइलाई भेट्न आएका रहेछ। उनको भाइलाई आफ्नो दाजुको सम्पत्ति चाहिएको रहेनछ, चाहिएको रहेछ त आफ्नो दाजुबाट राम्रो व्यवहार र मिठो माया। तर दाजुले त्यति पनि दिन सकेन, बिचारे निराश भएर फर्के। अब त्यो ढाई फुटे काजीले हेर्नु त, आफ्नो भाइलाई छल्नलाई आफ्नो सबै सम्पत्ति त्यो साबटेलाई गर्दैछ। अब त्यो साबटेबाट सम्पत्ति फिर्ता आउने हो कि होइन थाहै छैन। त्यसैले हेर्नुहोस्, जहाँ कल त्यहाँ काल भन्छन्। तपाईँहरू पनि झगडा नगरिकन, घमण्ड नगरिकन मिलेर बस्नुहोस्।
आज त मुला सागले पकाएको भातै खान्न म पनि हिँडेँ। मुला साग।
कोला कोला यी उल्का र अचम्म। झन् कुरा मिल्ला भने त एउटा पूर्वतिर हान्यो, अर्को पश्चिमतिर हान्यो। अब पूर्वतिर हान्ने र इलामतिरै पुगे पनि, पश्चिमतिर हान्ने र महाकालीतिरै पुगे पनि मलाई के? यो आफ्नो मानो खाएर अरूलाई सम्झाउनु पनि मूर्खतै हुने रहेछ। लागे आफ्नै कामतिर।
मेरा बुढा मरेर गए पनि यो पुरै सम्पत्ति मेरा बुढाका नाममा छ। ज्यान जाला म फिर्ता दिनेवाला छैन। मेरो त अब यही हो सम्पत्ति। बेच्दै खाँदै बेच्दै खाँदै रिल्याक्स गर्छु। भएको एउटा बुढो पनि गइहाल्यो, न पेट आछ न काख आछ। आजदेखि यो घरको पुरै सेरोफेरो मेरो हो मेरो। ओइ त चाहिँ यहाँ किन? किन?
तिम्रो बुढा मरेको छैन न काकी। तिमी यसरी मर्दै नमरेको बुढालाई मर्यो भनेर अर्काको घरमा आएर किरे नबस त। तिम्रो बुढा मरेको भए गाउँले थाहा पाउँथेनन्? तिमीलाई कसले भन्यो किरे बस भनेर? ग्रेन्डपाको फोन आयो। हेलो ग्रेन्डपा।
ए नातिनी, यो सापटे थाङ्नेलाई बचाउनलाई ओ पोजिटिभ रगत चाहियो। जसरी भए नि खोजन बा, नत्र यो थाङ्ने मर्छ।
हस् ग्रेन्डपा हस्, म गाउँमा यताउति बुझ्छु नि। ए काकी सुन्यौ यहाँ, तिम्रो बुढा त मरेको रहेन रहेछ त। तिम्रो बुढालाई बचाउनको लागि ओ पोजिटिभ ब्लड चाहियो अरे। यसरी किरिया बस्नतिर नलाग तिमी, खुरुक्क हिँड गाउँमा ओ पोजिटिभ ब्लड खोज्नलाई। जामिन।
ए मेरो बुढालाई यहाँ जस्ताको त्यस्तै बनाएर नल्याएसम्म म यो घर छोड्दै छोड्दिन्न। एक छोड्दिन्न, दुई छोड्दिन्न, तिन छोड्दिन्न, छोड्दै छोड्दिन्न। ल जा, मलाई झुक्क्याउन खोजे आउला होइन, झुक्क्याउनका खलकहरू।
ल बस तिमी यही, म चाहिँ लागेँ गाउँतिर ब्लड खोज्नलाई। बुढेसकालका ग्रेन्डपालाई जेल गएको देख्न सक्दिनँ म।
94, 95, 96, 97, 98, 900।
के भोलेनाथ, मलाई यो के 7.5 को दशा आइलाग्यो नि, मैले यसलाई कसरी ठिक पार्ने होला?
ठुलो मेरो ठुलो, अलि यता आऊ, अलि यता आऊ। मलाई ठिक पार्न नि तिमी माथि जान पर्छ पो। तिमीलाई म यहाँ ठिक पार्नु?
ए डाक्टर, डाक्टर डाक्टर बसौँ बसौँ डाक्टर। हेर्नु डाक्टर, यो सापटे थाङ्नेले यस्तै चाला हो भने मलाई एक दिन मुका हानेर मारिदिन्छ। त्यही भएर यसलाई जसरी भए पनि ठिक पारिदिनु पर्यो डाक्टर साहब। म बरु अघि नै भनिसकेँ कति खर्च लाग्छ सबै बेहोर्न तयार छु, ठिक पारिदिनु पर्यो।
यस्तो बिरामीलाई अस्पतालमा राखेर कुन बेला निको हुन्छ भनेर भन्नै सकिँदैन। बरु यसलाई घर लिएर जानुहोस्।
1 2।
अनि यसलाई यति रिस उठाउनुहोस् कि रिसले गर्दा यसको दिमागको नसा फुलेरै फुटोस्। अनि यसको दिमाग ठाउँमा आउन सक्छ। यस्तो बिरामीको उपचार गर्ने भनेको घरमै हो। यहाँ राख्नुभयो भने त तपाईँको खर्च मात्र बढ्छ। बरु यसलाई घरमै लगेर उपचार गर्नुहोस्।
मकै छर्ने बेला भइसक्यो। त्यो गणौली भात खाने बित्तिकै कहाँ बुर्कुसी मार्छ? त्यो गणौलीको पनि केही कुरो बुझ्न सकिनँ मैले।
दारीबा, ए दारीबा, त्यो सापटीलाई बचाउन नि ओ पोजिटिभ ब्लड चाहिने रे। हजुरको ब्लड ओ पोजिटिभ हो र?
कोला कोला, मेरो रगत समूह ओ पोजिटिभ होइन नि नानी। फेरि त्यस्तो फटालाई बचाउनुको लागि किन चाहियो रगत?
ग्रेन्फाले सहरबाट त्यो सापटीलाई बचाउने हो भने ओ पोजिटिभ ब्लड खोजेर लिएर आऊ भनेर भन्नुभएको छ। अब कहाँ चाहिँ खोज्ने होला त? उता फेरि सापटीकी बुढी मर्दै नमरेको सापटी मर्यो भनेर हाम्रै घरमा आएर जगल्टा फिन्जाएर किर्रे बसेछ। म त कस्तो अप्ठ्यारोमा परेँ के दारीबा।
त्यो सापटी डाकालाई केही पनि हुँदैन क्या। त्यो मर्नै खोजेछ भने पनि तिम्रो हजुरबाले बचाउँछन् त्यसलाई। तिमी टेन्सन नलिऊ, खुरुक्क गएर यहाँ हाम्रो मुला साग सम्धि कहाँ गएर रगत माग त। ती बुढाको चाहिँ पक्कै ओ पोजिटिभ रगत हुनुपर्छ। सापटी जस्तै फटा छन्, जब त गएर मागिहाल। यो उल्का र अचम्म। अनि त्यो सापटीको बुढीलाई चाहिँ के भएछ? अब यहाँ घोर कलियुग लाएर मान्छे मर्दा त क्रिया बस्न छोडिसके, धर्म संस्कार रीतिरिवाज सबले बिर्सिन लागिसके। अब मान्छे मरेको छैन, अस्पतालमा उपचार भइरहेछ, मर्यो भनेर क्रिया बसेकी छे रे। कुरो के रहेछ त, एकचोटि बुझ्नु पर्यो कि क्या?
मुलासाग काका, ए मुलासाग काका,
के भयो मुला साग? म यता छु।
लौ न मुलासाग काका, मलाई एक पोका ओ पोजिटिभ ब्लड चाहियो।
भइहाल्छ नि मुला साग, भित्र गाग्रीमा छ सारेर लैजाऊ भनेर भन्नुहुन्थ्यो। पानी जस्तो चिज भए भए अब रगत पऱ्यो, सारेर लान मिल्दैन।
किन मिल्दैन सारेर लान? एउटा बाख्रा ल्याएर काट, त्यसैको रगत लाग्दौ। त्यो सापटीको बानी बेहोरा हेर्दा त ब्रोइलर कुखुराको रगत चढाउनु पर्ने जस्तो छ।
एउटालाई परेको बेलामा अर्कोले सहयोग नगर्ने यस्तालाई नि के छिमेकी भन्नु, मै उस्तै हो क्या यहाँ आउने।
अब के गर्नु त? मेरो रगत ओ पोजिटिभ भए भए मेरै दिनुहुन्थ्यो, आफ्नो रगत ओ पोजिटिभ होइन। अब बुढीलाई दिएन भनेर भन्नु भने तेरो शरीरमा रगतै छैन।
भयो भयो, धेरै प्यार प्यार नगर। त्यहाँ बारी बाँझो छ, त्यहीँ बसेर स्याउ टोकेर बस्ने हो कि बारी खन्न जाने? भित्रको काम म गर्छु, तिमी जाऊ बारी खन्न।
आफूलाई यहाँ कस्तो भोक लागिसक्यो। अब त्यो नातिनी बनाउँदै ब्लड खोज्न गएको कतिखेर आउने हो? के खाने होला त? दारीबा, हेर मेरो सापटु, अझै पनि आँखाले ठुलो ठुलो मैला हेरिरहेका छन्। कस्ता दिन म घर नभएको बेलामा तिमीलाई ती काजीले मारेछन् नि। मेरो सापटु, तिमीसँग भेट्न भए पनि म छिट्टै तिमीलाई भेट्न माथि आउँछु है।
ए नानी, पहिला कुरो बुझ क्या, कुरै नबुझी यसरी रोएर हुन्छ? तिम्रो बुढो अस्पतालमा उपचारको क्रममा छ। अब यसरी जिउँदो मान्छेको क्रिया बस्दा अलच्छिन लाग्दैन? तिम्रो बुढोले यो कुरो थाहा पायो भने उसको मनोबल कमजोर हुँदैन?
मेरो बुढालाई त्यो अवस्थामा पुर्याउने काजीलाई त्यसै कहाँ छोड्छु र म? मेरो बुढो जिउँदैछ भने प्रमाण ल्याउनुहोस् यहाँ। कहाँ छ मेरो बुढो?
यति पनि तलमाथि भयो भने कसको सहारामा बाँच्नु म? त्यही भएर यो घर यो सम्पत्ति केही पनि छोड्नेवाला छैन म।
हो नानी हो, तिमीले एकदम ठिक भन्यौ। काजीको धन सम्पत्ति तिलको दानो पनि नछोड। तर कहिलेकाहीँ हामी बुढापाकाले भनेको कुरा पनि मान क्या। जिउँदो मान्छेको क्रिया बस्नु एकदमै नराम्रो हो बा, यो छोड तिमी। र तिम्रो बुढो अस्पतालबाट सार सम्धो नआएसम्म तिमी यहीँ बस। र तिमीलाई एउटा कुरो थाहा छ कि छैन, तिम्रो बुढो त्यो सापटेले काजीको सम्पत्ति खानको लागि के चाहिँ नाटक गरेन। आफ्नो इमान जमान सबै बेच्यो, अम्लो दिँदा डुडुलो निल्यो। उनी त काजीभन्दा धेरै धनी, काजीभन्दा धेरै ज्ञानी रहेछ। गाउँमा दाईको अवस्था के छ, कसो गर्दैछन् भनेर बुझ्न आएका थिए। तर त्यो अढाई फुटे काजी बाठो भएर भाइलाई दिनुपर्छ भनेर आफ्नो सबै सम्पत्ति तिम्रो बुढोको नाममा गरिदिए। अब तिम्रो बुढो झन् बाठो भएर त्यो लाल पूर्जा लगेर सहकारीमा राख्यो। ल हेर त, अब अहिले काजीको ताल हेर त, सापटी नै मेरो सबथोक हो, सापटी भएन भने म फुटपाथमै पुग्छु भनेर उसको दीर्घ जीवनको लागि अस्पताल धाउनु पर्यो।
जहाँसुकै धाउनु परोस्, मलाई के मतलब, तर मेरो बुढालाई तिनीहरूले जस्ताको त्यस्तै यहाँ ल्याउनु पर्यो।
ए नानी, पहिला तिमी घरमा जाऊ, यो सेतो कपडा पहिला फुकालेर आफ्नो लुगा लगाऊ, अनि त्यसपछि धरना दिनुपर्ने हो कि के के दिनुपर्ने हो देऊ क्या, पहिला यो सेतो लुगा खोल बा।
जान मन त थिएन, तर तपाईँले भनेपछि जानै पर्यो नि।
जाऊ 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 जाऊ। के उल्काएर अचम्म होइन, कस्तो जमाना आयो। सम्पत्तिको लागि को आफ्नो को पराई नचिन्ने भए, मर्न र मार्न पनि पछि नपर्ने भए। हे भगवान।
हेर गडौले ब्रो, आजको माल त कडै परेछ है क्या, मलाई त झ्याप्प बनायो।
हो भने साह्रै कडा, कति कडा हो कति कडा, कहाँबाट ल्याएको भन्ने कुरा त यही ज्यानलाई मात्रै थाहा छ।
हो।
तानो केटा हो तानो।
हेलो ज्योति मैया, कता हिँडेको? हट भएर, पट भएर, ब्युटी भएर।
म ओ पोजिटिभ ब्लड खोज्न हिँडेँ कि तिमीहरू मध्ये कसैसँग छ र?
मसँग छ नि मैया ओ पोजिटिभ रगत। तिम्रो लागि त रगत मात्रै होइन, दाहिने दिमाग पनि दिन्छु।
रगत भन्ने कुरा नि हट्टाकट्टा स्वस्थ निरोगी मान्छेले दिने कुरा हो। हामीलाई नै रगत चाहिने अवस्था आइसक्यो यहाँ। यसो गरौँ न ज्योति, तिमीलाई 1 लिटर जति रगत चाहियो हो भने बाख्रै काटौँ, 5-7 लिटर चाहिने हो भने राँगो काटौँ, 20-25 लिटरै चाहिने हो भने त बाख्रो राँगो कुखुरा जे जे भेटिन्छ जनावर सबै काटौँ।
थुक्क गधा, तँ जस्तोसँग ब्लड माग्ने नि म यस्तै हो कि म यस्तै, तँलाई त नि। अब के को रगत हाल्ने तेरै शरीरमा हाल। तँ मरन्जेसी।
ओए भातेहरू, त्यसले मलाई गालामा च्वाप्प मै हाकी हो र तोरीको फुल देखिने गरी हानेकी छे। त्यसको पछि लाग, त्यसलाई भेटिहाल, त्यसलाई खेप खेप खेप।
ए भगवान, ए दशा, बोक्टेकारी जस्तो मान्छे यो थाङ्नेलाई डोराएर पछि पछि लाग्नु परेको छ। नलागौँ पनि कसरी, 80-80 रोपनी जग्गा यही थाङ्ने नाउँमा पास गरिदिइहाली।
फिर्ता चाहिँ कसरी ल्याउँ म प्रभु? ओइ ओइ, के गर्ला तैँले? पक पक पक, म हात खोलिदिन्छु तेरो। अहिले तैँले सुरुवालमै पिसाब फेरिस् भने मैले नै धोइदिनु पर्ने होला।
ठुल्बा, मलाई यो यसरी हात बाँधेर चन्द्रमामा पठाउनु खोज्नु भयो?
पहिला पिसाब फेर, कहाँ पठाउन लाया भन्ने कुरो म तँलाई पछि भनौँला, अहिले पिसाब फेर।
हजुरबा, यो पिसाब फेर्ने भन्ने चाहिँ के हो?
ए भगवान, मेरो टाउको नखाट त। ल हिँड, आइज यता।
कता?
अघि मैले तेरो हातको चड्कन खाएँ, अब त मेरो चुम्मा खा।
दादा, मैले त होइन, यसले हो। मैले नि होइन, यसैले हो, यसैले हो।
कसैले नि होइन है ज्योति।
नाच पुतली, नाच पुतली।
हिँड्न हिँड, घर हिँड, घर हिँड।
मन्दिर जाने होइन?
घरमा जाने क्या, घरमा घर आयो।
ए घर। नाच पुतली, नाच पुतली, ए नाच पुतली।
नातिनी, ए नातिनी,
के को नातिनी? नातिनीसँग मलाई बिहा गर्न खोजे होला तिमीले होइन? म गर्दिनँ, गर्दिनँ म।
ए भोलेनाथ, यसको नसालाई कसरी पोलाउने होला त मैले? के गरौँ म अब प्रभु?
नाच पुतली, नाच पुतली। म घरभित्र छिर्छु, म घरभित्र।
ओइ, भित्र त्यता हो नि यता हो। टाउको त ठोको थाङ्नेले, अब यसको नसा फुल्छ कि त?
मितबा,
के भयो?
मलाई एक गिलास दुध मिलाइदिनुहोस् न, बेसके नि भोक लागेको छ का।
ए तँलाई दुध खानु पर्यो? ल यता आइज नि त, आइज, यता आइज, म खान दिइहाल्छु नि दुध, आइज। तँलाई म टन्न दुध खुवाउँछु। यहाँ यहाँ यहाँनिर यहाँ यहाँ अडेस लाग्ने, यहाँ यहाँ अडेस लाग्छ बाबु, आइज नि।
यो रुखमा अडेस लाउनु न होला,
यो ढाड दुख्छ क्या तेरो, यहाँ अडेस लाग्छ।
रुखको काँडा बिजाउँछ।
ल यहीँ बस्नु त है त।
नाच पुतली, नाच पुतली, नाच पुतली, नाच पुतली।
ए बाबु उठ त अब एकचोटि, म तँलाई दुध खुवाउँछु क्या, भैँसीको दुध उमालिराखेको छ भित्र। उठ त।
दुध भैँसीको नखाम होला,
के को खाने त?
गाईको।
गाईको? ल हुन्छ, गाईको पनि ल्याइदिन्छु। उठ्न एकचोटि। उठ है, उता हेर, उता उता हेर है, हेर, उता हेरिरह है।
सगरमाथा यतै हो र?
हो त।
ए कस्तो राम्रो सगरमाथा। नाच पुतली, नाच पुतली, ए नाच पुतली, नाच पुतली, पुतली, नाच पुतली, नाच पुतली, नाच पुतली।
नाच पुतली, नाच पुतली, नाच पुतली, नाच पुतली।
ए ए
बाबु तँलाई म दुध मात्रै होइन, के के तँलाई खान मन लाग्छ सबै कुरो खुवाउँछु। त यहाँ ज्ञानी भएर बस है।
काजी बा, मलाई चाहिँ माछाको राजखानी खानु मन लागेको छ।
है ए ल ल ल ल ल, ल्याइदिन्छु ल्याइदिन्छु, राजखानी पनि ल्याइदिन्छु है। ल बस है त। ल
ए नाच पुतली, नाच पुतली, ए नाच पुतली, नाच पुतली।
सुन्नु न, एउटा अपरिचित व्यक्ति भएर मेरो इज्जत जोगाइदिनु भयो, त्यसको लागि हजुरलाई धन्यवाद।
It's okay, यसमा धन्यवादको कुरै छैन नि। यो त मेरो कर्तव्य र धर्म दुवै हो नि।
हजुरलाई त मैले यो गाउँमा पहिलोचोटि देखेँ, पक्कै पनि मेरो इज्जत जोगाउनको लागि मात्र भनेर त आउनु भएन होला। खासमा यो गाउँमा चाहिँ किन आउनुभएको?
हो, हजुरले सही भन्नुभयो। म हजुरलाई नै बचाउनको लागि भनेर यो गाउँमा आएको त होइन। यो गाउँमा मेरो फुपू हुनुहुन्छ, उहाँलाई नै भेट्न आएको थिएँ। बाटोमा आउँदै गर्दाखेरि केटाहरूले तपाईँलाई जबरजस्ती गरेको देखेँ, त्यसैले तपाईँलाई बचाएँ।
ए अनि फुपू चाहिँ को नि?
शमसुरी।
ए चम्सुरी काकी घरमा पो आउनुभएको हजुर? ए चम्सुरी काकी घर, चम्सुरी काकी घर सिधै यताबाट जानु। ल म चाहिँ मेरो घर लागेँ ल।
यो उल्का र अचम्म, गाउँलेहरूले गहुँ काटिसके, मकै उमारिसके, आफ्नो बारी पनि खन्या छैन। हे भगवान्।
ए दारी, मेरी नातिनी कता गएछ देख्यौ तिमीले?
त अघि त त्यो सापटेलाई रगत चाहियो भनेर यतै आएकी थिए, कहाँ गएछिन् त? अनि काई साहब, तपाईँले त्यो सापटे थाङ्नेलाई निको पारेर ल्याउनु भयो त?
अरे के को निको पारेर ल्याउनु दारी, त्यो थाङ्ने त अहिले दिमाग खुस्केर बौलाइसक्यो। ल न दारी, त्यो थाङ्नेलाई कसरी ठिक पार्ने एउटा न एउटा उपाय बताइदेऊ न मलाई।
अब यो उपाय निकाल्ने भन्दा पनि नि काई साहब, एउटा भनाइ छ नि, लोभले लाभ, लाभले विलाप भने यही हो। त्यो जोगीको भेषमा आउने त्यो खिरी लाउने त्यो जोगी थियो नि, त्यो अरू कोही नभएर तपाईँको भाइ रहेछ। यत्रो वर्षपछि ऊ आफ्नो गाउँमा फर्केर गाउँलेहरूले, छरछिमेकीले अनि मेरो दाइले कस्तो नजरले हेर्दै रहेछन् त भनेर बुझ्न खोजेको मात्रै रहेछ। तर तिमीले त वर्षौँपछि भेटेको भाइलाई माया दिनु त कता हो कता, आफ्नो सम्पत्ति भाइलाई भाग लाउनु पर्छ भनेर सापटेको नाममा गरिदियो होइन? हेर काजी, तिम्रो भाइ छ नि, तिमीभन्दा त लाखौँ गुणा धनी, धनको पनि धनी, मनको पनि धनी। सम्पत्ति त के कुरा गर्ने उसको, सहरमा घर, गाडी, बङ्गला, नोकर चाकर कति हो कति। यहाँ तिम्रो सम्पत्ति खान आएको होइन रहेछ ऊ, तिम्रो माया खोज्न आएको रहेछ। तर एकै दिनमा तिम्रो व्यवहार देखेर बिचरा निराश भएर फर्केछ।
राम्रै गरेछ नि त्यो मुला सागले, राम्रै गरेछ। अब भाइलाई दिनुपर्छ भनेर सम्पत्ति जति सबै सापटीको नाममा पास गरिदिइहाल्यौ। अब त्यो सापटी साँच्चीकै बौलाएको हो कि तिम्रो सम्पत्ति पचाउनलाई बौलाएको नाटक गरे हो? तर सापटीले जे गर्यो ठिक गर्यो। मुला साग ढाई फुटे काजी, बल्ल सापटीको कारणले तिमी ठाउँमा आयो।
काजी, तिमीले मेरो सापटुलाई धनको लोभ देखाएर जुन अवस्थामा पुर्यायौ नि, तिमीलाई पनि मैले त्यो अवस्थामा नपुर्याई छोड्दिन।
कोला कोला नानी, यसरी आवेशमा नआऊ। पहिला कुरोको चुरो मतलब वास्तविकता के हो त्यो बुझ अनि अगाडि बढ क्या।
त्यही त भने, खास कुरो हामीले त बुझ्न पाएको छैन। ए दारी सम्झी, खास कुरो के हो खुलस्त पारेर भनिदेऊ न।
हजुर, खास कुरो के हो भने नि, काई साहब,
अब काजीबा, ए काजीबा, ए काजीबा, काजीबा, मैले त्यो मुला सागलाई 7 लाख रुपियाँ ऋण तिरेको, मेरी मैयालाई 9 लाख रुपियाँको गरगहना ल्याएको कुरो त मैले सुनाउनै बाँकी थियो का। त्यत्तिकै पुर्लुक्कै ढल्नु भयो का तपाईँ त। दारीबा, अब यी बालाई के गर्ने लौ न भन्नु पर्यो का।
थाङ्ने त थाङ्ने, मेरो जग्गा सहकारीमा धितो राखेर भयभरको हसुरेको ऋण तिरेर अझ तेरी स्वास्नीलाई गर गर किन्ने होइन?
सापटे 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 उठ। काजी साहब, अब तपाईँ मामा घर गए भयो। हेर्नुहोस् त, सापटी त ढलेको ढलै भयो, उठ्दैन त। यदि यो यसरी नै ढलेको ढलै भएर कहिले पनि उठेन भने नि तपाईँको 80-80 रोपनी जग्गा पनि गयो, सापटी पनि गयो र तपाईँ पनि मामा घर गए भयो।
ए दारी, तिमीले के भनेको यस्तै हो? मेरो 80-80 रोपनीको जग्गाको सवाल छ। यो थाङ्नेलाई जसरी पनि बचाउनु पर्छ दारी। हिँड, यसलाई अस्पताल लैजाऊ, हिँड।
सापटे सापटे उठाउनु, आइज
सापटे उठ, उठ सापटे, उठ उठ।
आइज। वास्तवमा कुरोको चुरो यो हो।
ए, त्यत्रो अपराध गरिस् हैन? तँ पापीले मेरो बुढा जत्रो अपराध गरिस् नि, तँलाई पनि म त्यत्रो अपराध नगरी कहाँ छोड्छु र?
पक पक, तेरो बुढोलाई मैले घर ल्याएर राखेको छु। तिमीहरू साथी बसेर म यसको बुढोलाई यसको जिम्मा लगाइदिन्छु, त्यति साथी बस्द्याउ न हिँड।
जान्न म सासी बस्नलाई। के कुरा गरे तिमीले? तिमीले कम ठुलो अपराध गरेका छौ, चाहिने कुरा गर्नुपर्छ। कसैको सासी बस्नेवाला छैन म। दारी सम्झी, तिमी पनि घरतिर जाऊ, म पनि गएँ।
ए दारी, तिमी त मेरो दौतरी पनि हौ नि। लौ न, यसको बुढो जिम्मा लाउनलाई त्यति सघाइदेऊ, साथी बस्देऊ।
म छु, चिन्ता नगर, चिन्ता नगर है।
ल म यहाँ आइज आइज, म तेरो कोही जिम्मा लगाइदिन्छु, आइज।
राँगोलाई मार हान्ने हतियार देखाएर मेरो दिमाग नखान त। मेरो दिमाग त जति खानु त्यो तेरो पहिले खाइसक्यो। आज यी दारीलाई साथी राखेर म तँलाई तेरो पोइ जिम्मा लाउँछु। आइज आइज।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.